वटसावित्री व्रत, जुन व्रत बस्नाले प्रेमिल जोडीहरूको प्रेममा माधुर्यता आउँछ, विवाहित महिला र पुरुषहरूको सम्बन्धमा सुमधुरता प्रगाढता प्रदान हुन्छ। यस्तो शक्तिशाली व्रतको बारेमा जानकारी लिएर सदा सदा जस्तै आज पनि म तपाईहरूको माझमा उपस्थित भएको छु। युवा ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब, टिकटक, फेसबुक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। वटसावित्री व्रत, यस्तो यो पावन, यस्तो दिव्य व्रतको बारेमा म तपाईहरूलाई आज बताउन गइरहेको छु कि यो व्रत बस्नाले छुटेका प्रेमहरू, टुटेका प्रेमहरू, फुटेका प्रेमहरूमा पनि माधुर्यता र प्रगाढता छाउने यस्तो धार्मिक विश्वास, रीतिरिवाज, संस्कार रहिआएको, मान्यता रहिआएको छ। म तपाईहरूलाई बताउँछु कि यसको तिथिमितिको बारेमा के छ। सबैभन्दा सुरुमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 सालको जेठको 2 गते शनिबारको पावन दिनका दिन हामीलाई यो वटसावित्री व्रत प्राप्त हुन गएको छ। तदनुसार 2026 मे 16 तारिकमा हामीलाई यो व्रत प्राप्त हुन गएको छ। हरेक वर्ष जेठको औँसी तिथिमा हामीले यो व्रत मनाउँदै आइरहेका छौँ र मनाउनु पर्छ। वटसावित्री व्रत यस दिनका दिन शनि जयन्ती पनि पर्न गएको छ। शनि जयन्तीको बारेमा पनि म तपाईँहरूलाई केही कुराकानी गर्छु। शनि ग्रहबाट तपाईँहरू पीडित हुनुहुन्छ भने पनि यस दिनका दिन तपाईँहरूले शनिलाई विशेष पूजा आराधना गर्न सक्नुहुन्छ। वटसावित्री व्रतको बारेमा कुराकानी गर्छु। राजा अश्वपतिकी छोरी सावित्री जो हुनुहुन्छ र दुमत सेनका छोरा सत्यवानको यो प्रेममा आधारित एउटा कथा पनि आउँछ। म तपाईँहरूलाई यो सानो कथा पनि अहिले श्रवण गराउँछु। यो दुईजनाको प्रेम अत्यन्तै सुमधुर छ। आफ्नो प्रेमले गर्दा राजा दुमत सेनका छोरा सत्यवान अत्यन्तै प्रिय छन्। उहाँको प्रेममा परेर सावित्रीले आफ्नो राज जुन सुख छ, राजाको सुख, राजाको छोरी भएको जुन सुख छ, त्यो सुख शैललाई छोडेर दुमत सेनका छोरा जुन जसका बुवाले आँखा पनि देख्नुहुन्न, जङ्गलमा बस्नुहुन्छ, उहाँको छोरा सत्यवानसँग प्रेममा पर्नुहुन्छ र सबै सुख शैल छोडेर जङ्गलमा गएर बस्नुहुन्छ। एक दिनको कुरा छ, यो दाउरा काट्न भनेर रुखमा चढेका बेला रुखबाट लटेर उहाँको मृत्यु हुने अवस्था पुग्छ। यो सत्यवानको प्राण हर्न भनेर यमराजहरू आउँछन् र यमराजसँग संवाद गरेर, यमराजहरूसँग वार्तालाप गरेर, होइन, क्षमा याचनाहरू गरेर यो सावित्रीले आफ्नो श्रीमानको अथवा आफ्नो प्रेमीको प्राण पनि त्यो यमराजलाई लान नदिएर त्यो प्राण जोगाएको त्यस्तो खालको व्रत विशेष महत्त्व रहेको छ। अत्यन्तै पावन दिन छ। यो व्रतको तपाईहरूले अत्यन्तै निष्ठापूर्वक व्रत बस्नुभयो भने तपाईहरूको प्रेममा पनि सुमधुरता, माधुर्यता अवश्य अवश्य पनि हामीलाई प्राप्त हुन्छ, तपाईहरूलाई प्राप्त हुन्छ। त्यसले गर्दा यो व्रत बस्न अवश्य पनि नभुल्नुहोला। के भन्छ शास्त्रले भनेको छ, पतिव्रता धर्मपत्नी या सावित्री सती सदा यमराजादपि प्राणान पति हेतु रनत्यसौ भन्छ। जो पतिव्रता सावित्री थिइन् उनले यमराजको मुखबाट पनि आफ्नो श्रीमानको सत्यवानको प्राणलाई जोगाइन्। त्यस्तो जोगाउन सफल यस्तो यो प्रेमिल जोडीहरूको कथामा आधारित छ यो व्रत। यो व्रत हामीले कसरी गर्ने, के कसरी गर्न सकिन्छ, यो व्रत कुन विधिबाट गर्ने भन्ने छ। बिहान तपाईँहरूले घरमा पुजापाठ गर्ने जुन हिसाबबाट शुद्ध बस्ने, हातगोडाका नङहरू काटेर शुद्ध बस्न सक्नुहुन्छ अघिल्लो दिनबाट। यौनादि कर्महरू नगर्ने, मैथुनादि कर्महरू नगर्ने, होइन, अघिल्लो दिन पनि शुद्ध भोजन गर्ने। र यस दिनका दिन बिहान उठेर यो दिनका दिन वरको रुखमा पूजा गर्ने चलन छ। वरको रुखको फेदमा पूजा गर्ने जे जति कुराहरू छन्, फुल, चन्दन, अक्षता, जौ, तेल, फल जति पनि कुराहरू छन्, यी कुराहरूले पूजा गर्ने, होइन, काँचो धागोले पनि यो वरको रुखलाई बेर्ने, यसरी वरको रुखमा पूजा गर्ने। सधैँ हामीले पिपलको रुखमा पूजा गरिराखेका छौँ शनि ग्रहको लागि, समृद्धिका लागि, सुख प्राप्तिका लागि, शनि ग्रहको प्रसन्नताका लागि पिपलको रुखमा पूजा गर्दै आइरहेका छौँ। तर यो वटसावित्री व्रतका दिनमा वरको रुखमा पूजा गर्ने विशेष चलन छ। त्यसले गर्दा तपाईँहरूको घर नजिकैको कुनै चौपारीहरूमा, चौतारीहरूमा वरको रुखको फेदमा गएर तपाईँहरूले यो बिहानको समयमा आफ्नो प्रेमीलाई सम्झेर आफ्नो प्रेममा माधुर्यता, सुमधुर्यता, प्रगाढता प्रदान होस्, हैन, अझै निकटता प्रदान होस् भन्नका निमित्त यसरी चाहिँ वरमा भगवान विष्णुलाई, राधाकृष्ण भगवानलाई सम्झिएर पूजा गर्ने र त्यस दिनका दिन निराहार रूपमा व्रत बस्ने छ। सक्नुहुन्न भने अस्वस्थताका कारण अलिकति अप्ठ्यारो गाह्रो महसुस हुन्छ भने फलफुल, दुध दही खाएर यसरी चाहिँ व्रत बस्न सक्नुहुन्छ। वटसावित्री व्रत अत्यन्तै विशेष व्रत रहन गएको छ। एक दिन यो व्रतको बारेमा पनि थोरै म तपाईहरुलाई कुराकानी गर्छु। यो आँखा नदेख्ने बाबुका छोरा सत्यवान, यो सत्यवानको प्रेममा सावित्री अत्यन्तै मोहित भएर उहाँको यो दुईजनाको प्रेम एकदमै प्रगाढता छाएको छ। यही जुन उहाँहरूको प्रेममा देखिएको माधुर्यता हाम्रो प्रेममा पनि आओस् भन्नका निमित्त हामीले यो विशेष व्रत गर्ने गर्छौँ। प्रत्येक जेठको औँसीका दिनमा यो व्रत बस्ने चलन छ। यही दिनका दिन म तपाईहरुलाई शनि जयन्तीको बारेमा पनि जानकारी दिन्छु। यही दिनका दिन शनि जयन्ती पनि हाम्रो पर्न गएको छ। त्यसले गर्दा शनि ग्रहबाट तपाईहरु पीडित हुनुहुन्छ, तपाईहरुलाई अढैया, साढे साती शनि, हैन, आद्य मध्य अन्त्य शनि, यो शनि ग्रहको दशा प्रभाव छ। कुण्डलीमा पनि शनि ग्रह नीच भएर बसेको छ। शनि ग्रह पाप ग्रहहरूसँग दुष्ट भएर युत भएर बसेको छ, हैन, एकदम दुष्प्रभाव पारिराखेको छ। तपाईहरुलाई शनि ग्रहले नराम्रो प्रभाव पारिराखेको छ भने शनि जयन्तीको दिन पनि विशेष पर्न गएको छ। यस दिनका दिन तपाईहरुले शनि ग्रहको प्रसन्नताका लागि, आफ्नो सुख समृद्धिका लागि, शान्तिका लागि, आफ्नो ऐश्वर्य वृद्धिका लागि पनि शनि ग्रहलाई तपाईहरुले पूजा आराधना र शनिबारको यो शनि ग्रहको जप गर्न सक्नुहुन्छ। ओम शनि ग्रहको यो बीज मन्त्र छ, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, यो मन्त्र जप गर्ने। ओम भानुपुत्राय नमः भन्ने यो मन्त्र जप गर्ने। ओम क्रूराय नमः, ओम धनदाय नमः, धन दिनेवाला ग्रह पनि शनि हो। त्यसले गर्दा हामीलाई धन, ऐश्वर्य, समृद्धि चाहिएको छ भने पनि शनि ग्रहको विशेष पूजा आराधना गरेर यस दिनका दिन हामी अगाडि बढ्न सक्छौँ। विशेष तपाईहरुलाई म जानकारी गराउँछु कि शनि ग्रहलाई प्रसन्न गराउनका लागि हामीले हनुमानको पनि साधना गर्नुपर्छ, हनुमानलाई पनि पूजा पाठ सम्झना गर्नुपर्छ। एउटा रोचक कहानी छ कि हनुमानलाई पूजा गरिसके पछाडि शनि प्रसन्न हुने यो एउटा धार्मिक पुराणहरूमा उल्लेख भएका कुराहरू पनि छन्। त्यसले गर्दा शनि ग्रहलाई प्रसन्न गराउनका लागि हामीले हनुमानको पूजा गर्ने, ओम हम हनुमतये नमः यो मन्त्रको पनि जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हैन, शनि स्तोत्रहरू पाठ गर्ने, शनि चालिसाहरू पाठ गर्ने, शनि ग्रहका मन्त्रहरू मैले भर्खरै पनि भने बीज मन्त्र छ, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः यो मन्त्र जप गर्ने, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्ने। तपाईँहरू अलिकति केही जान्नुभएको छ, वैदिक ब्राह्मणको छोरा हुनुहुन्छ अथवा भनौँ न छोरी हुनुहुन्छ भने पनि संस्कृत पढ्न जान्नुभएको छ भने ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतै संयो रवि स्रवन्तु नः यो मन्त्रको धेरैभन्दा धेरै जप गरेर यस दिनलाई अगाडि बढाउन सक्नुहुन्छ। दिव्य रूपमा शनि जयन्ती पनि पर्न गएको छ र वटसावित्री व्रत पनि पर्न गएको छ। आफ्नो प्रेममा माधुर्यता, सुमधुरता र प्रगाढता पनि ल्याउन सकिन्छ र ग्रह गोचर बिग्रिएका छन् भने शनि ग्रहबाट तपाईँहरू पीडित हुनुहुन्छ भने पनि यस दिनका दिन अत्यन्तै पावन दिन छ। शनि जयन्ती र वटसावित्री व्रत एकै दिन पर्न गएको छ। त्यसले गर्दा यो दिनका दिन तपाईँहरूले व्रत बसेर पुजापाठ निष्ठापूर्वक ध्यानपूर्वक गर्नुभयो भने हामीलाई सुख समृद्धि ऐश्वर्य पनि प्राप्त हुन्छ र हाम्रो प्रेममा माधुर्यता, सुमधुर्यता र प्रगाढता पनि, निकटता पनि हामीलाई प्राप्त हुने यस्तो पौराणिक कथन रहेको छ। त्यसले गर्दा यस दिनका दिन व्रत बसेर अगाडि बढ्न सक्नुहुन्छ। कुनै यो वटसावित्री व्रत र शनि जयन्तीका बारेमा तपाईहरुलाई कुनै जिज्ञासा छन्, तपाईहरुले नबुझेका कुराहरू केही छन् भने हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, भिडियोमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले के छ भने यो एउटा सेयर गरेर धेरै माझ पुर्यायौँ भने यो पनि एउटा पुण्यको कर्म हुन्छ। त्यसले गर्दा भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। हाम्रो टिकटकलाई पनि फलो गर्न नभुल्नुहोला। कुनै पनि धार्मिक जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई ज्योतिषीय परामर्श आवश्यक छ भने पनि श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट हामीले प्रत्यक्ष रूपमा सेवा दिइरहेका छौँ। यहाँ अफिसमै आएर हामीलाई भेटेर प्रत्यक्ष रूपमा सेवा लिन सक्नुहुन्छ। साथमा अनलाइन सेवा पनि छ, 24 घन्टा अनलाइन सेवा। देशका संसारका विभिन्न कुना काप्चाहरूबाट हामीलाई सम्पर्क गरेर ज्योतिषीय परामर्श लिन पनि सक्नुहुन्छ भन्दै यस्तै जानकारीमूलक भिडियो लिएर सदा सदा जस्तै आइरहेकै छु र आउने बाचा गर्दै आजलाई भने तपाईँहरू माझबाट छुटिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।